छटपटी मलाई गराउन थाल्यो, बासीले धान खायो, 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 बासीले धान खायो। हे बोकरा तिर्खा हराउन थाल्यो, मायाले ज्यान खायो, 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 मायाले ज्यान खायो।
हे भनेको ठाउँमा जान भुलेछु, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो। हे पस्केको भात नि खानु भुलेछु, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो।
स्वयंसेवक साथीहरू, बसाई व्यवस्थापनलाई असाध्यै मर्यादित सबै तरिकाले बसाइदिनु होला। हाम्रो प्लेटहरू लागेको छ, महिला बस्ने दीर्घ छ, पुरुष साथीहरू बस्ने दीर्घ छ। स्वयंसेवक साथीहरूले आफ्नो कर्तव्य भाइ छोराको रूपमा निभाउनु होला। यहाँ सडक साँघुरो छ, सडकको दायाँ बायाँ दर्शक बुवा साथीहरू हुनुहुन्छ, ट्राफिक जाम हुन सक्छ। यहाँ हाम्रो ट्राफिक साथीहरू खटिराख्नु भएको छ र हामी आफैले पनि ट्राफिक नियमको पालन गरौँ र सडकलाई खुल्ला राखौँ। यहाँ पछाडितिर बस्ने स्थान छ, हाम्रा तिरपालहरू लागेका छन्। आफै हामी सजग हौँ र कुनै पनि अप्रिय घटना नघट्नुको लागि हामी सचेत रहन जरुरी छ। र विशेष गरी सुरक्षाकर्मी मित्रहरूले आफ्नो सुरक्षा कर्तव्यलाई बहुत जिम्मेवारीपूर्वक निभाइरहनु भएको छ र निभाउनुहुन्छ भन्ने हामी आयोजक आशा गरेका छौँ र यसमा हामी सबैले सहयोग गरौँ भन्दै अघि एकजना बहिनीले यहाँ गीत चोइस गरेर रोजेर जानुभएको छ, उहाँलाई स्टेजमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि आमन्त्रण गर्दछौँ।
रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा फेरि पनि नमस्कार। जब जब तीज आउँछ मनभरि पीडा अनि गहभरि आँसु लुकाएर हाम्रा दिदीबहिनीहरू गाउँछन् अनि नाच्छन् पनि। आउनुहोस्, अबको पालोमा विष्णु माझीको बिल्कुलै नयाँ तीज गीत पुतलीको भट्टी भाग 14बाट यो गीत सुनौ।
दर्शकवृन्द, यतिखेर तुलसीपुर उपमहानगरपालिका 11 र 12 वासीहरूको संयुक्त आयोजनामा तीज विशेष कार्यक्रम भइरहेको छ। कार्यक्रम स्थान तुलसीपुर वडा नम्बर 12 को जसपुर जनता नगर हो।
यति मिठो नाच हेरिसकेपछि एकचोटि ताली हानिदिउँ न त। स्याबास, धन्यवाद। तालीले उत्साह र उमङ्ग बढ्छ, नाटो फुल्छ। अब सडकको छेउमा बस्नुभएका बुवाहरू, दाईहरू, साथीहरू, भतिजाहरू, छोराहरू, मैले अघि पनि अनुरोध गरेको छु, गाडी चलिरहेका छन्, त्यसलाई ख्याल गरिदिनु होला। यहाँ अलि पछाडि शीतल त छ बस्ने। अब यो विशेष गरी महिलाको पर्व भएको हिसाबले हामीले महिलाहरूलाई विशेष प्राथमिकताका साथ राखेका छौँ र हामी सबैको कर्तव्य हो र महिलाहरूलाई हामीले।